दर्शकबिन, ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा मुछिएका पूर्व उपप्रधान एवं भौतिक योजना मन्त्री विजय कुमार गक्षेदार सहित चारजना पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व उपप्रधान एवं भौतिक योजना मन्त्री विजय कुमार गक्षेदार, राज्य मन्त्री सञ्जय कुमार शाह, पूर्व भूमि सुधार मन्त्री चन्द्रदेवी जोशी र डम्बर बहादुर श्रेष्ठ विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। हिजो आइतबार नै सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणका मुख्य निर्णयकर्तालाई समेत अनुसन्धानको दायरामा ल्याउन सरकारलाई आदेश दिएको हो। त्यस्तै आइतबार नै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईमाथि पनि जग्गा प्रकरणमा छानबिन गर्न अदालतले बाटो खोलिदिएको छ। दर्शक महानुभावहरू, यो सँगै ललित निवास जग्गा प्रकरणमा संलग्न रहेको आरोप लागेका चार पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी भएपछि यति बेला सत्तारूढ दल गठबन्धनमा माओवादी केन्द्रको निकै ठुलो हाई हाई चलिएको छ। काठमाडौँ जिल्ला अदालतले पूर्व उपप्रधानमन्त्री विजय कुमार गक्षेदार र पूर्व भूमि सुधार मन्त्री डम्बरबहादुर श्रेष्ठ, चन्द्रदेवी जोशी र राज्यमन्त्री सञ्जय कुमार शाह विरुद्ध पक्राउ गर्न अनुमति दिएको छ। हिजो सर्वोच्च अदालतले ललित निवास जग्गा प्रकरणका मुख्य निर्णयकर्ता समेतलाई अनुसन्धानको दायरामा ल्याउन सरकारलाई आदेश दिएको थियो। आदेश आएकै दिन जिल्ला अदालतले पनि चार पूर्व मन्त्रीहरूलाई पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएपछि अब भ्रष्टाचारी नेताहरू नबस्ने पक्कापक्की भएको छ। सर्वोच्च अदालतको यो आदेशसँगै यो प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्ने बाटो खुलेको छ। दर्शकबिन, ललित निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने काममा संलग्न भएको भन्दै तत्कालीन सचिवहरू दीप बस्न्यात, छविलाल पन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मलेगो विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। तीमध्ये एक पूर्व सहसचिव सुधीर शाह पक्राउ परिसकेका छन्। यस्तै भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुलुङ, मालपोत कार्यालय दिल्ली बजारका पूर्व प्रमुख धर्मप्रसाद गौतम लगायत पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त समेत रहेका दीप बस्न्यातले भने फरार छन्। 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना प्रकरणमा चारवटा मुद्दा प्रहरीले अनुसन्धान गरिरहेको छ। यो सँगै दर्शक महानुभावहरू, अब भ्रष्टाचारी बच्दैनन् भन्ने नेपाली जनताहरूलाई पक्का पक्की भएको छ। दर्शकबिन, माधव कुमार नेपाल युरोप उडेका छन्। चार पूर्व मन्त्रीलाई पक्राउ पुर्जी जारी भएपछि माधव कुमार नेपाल युरोप उडे तापनि डाक्टर बाबुराम भट्टराई भने यता सघाउन तयार रहेको जानकारी दिएका हुन्। दर्शकबिन, यता लन्डन जानु अघि माधव कुमार नेपालले ललिता निवासमा प्रचण्ड सरकारको निर्णयको कार्यान्वयन गरेको हुँ भनेर अभिव्यक्ति दिएका छन्। विदेश जानु अघि सर्वोच्च अदालतको आदेशबारे प्रधानमन्त्रीसँग छलफल गर्दै माधव कुमार नेपालले तपाईँकै सरकारको गृह योजना अगाडि बढाएको थिएँ उनले भनेका हुन्। पार्टी निकट प्रवासी नेपालीहरूको कार्यक्रममा भाग लिन बेलायत जानु अघि नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतको पछिल्लो आदेशका बारेमा छलफल गरेका छन्। नेपालले प्रधानमन्त्री प्रचण्डलाई आफू विदेश जान लागेको भन्दै सर्वोच्च अदालतले आफूमाथि समेत अनुसन्धान गर्न भनी दिएको आदेश कार्यान्वयन सरकारले कसरी गर्छ भनेर चासो राखेको स्रोतले जानकारी दिएको छ। नेपालले आफू निकट नेताहरूसँग लन्डन जानु अघि अनौपचारिक ब्रिफिङ गर्दै बालुवाटार स्थित विशिष्ट व्यक्तिहरूको सरकारी आवास विस्तार गर्ने प्रचण्ड नेतृत्वको सरकारको निर्णय आफ्नो पालामा कार्यान्वयन गरिएको विषय आफूले राखेको समेत बताएका हुन्। नेपालको भनाइ उद्धृत गर्दै नेकपा एसका एक नेताले भने यो विषयमा मैले प्रधानमन्त्रीसँग पनि कुरा गरेको छु। 2065 सालमा पहिलो पटक प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री भएका बेला सरकारी आवास विस्तार गर्ने नीतिगत निर्णय भएको रहेछ। उनले भने मेरो पालामा त प्रचण्ड सरकारको गृह योजना कार्यान्वयन अगाडि बढाइएको हो, यसमा म कसरी दोषी हुन सक्छु, अनुसन्धान त गरे भइहाल्यो उनले बताएका थिए। प्रचण्ड नेतृत्वको सरकारले कुन मितिमा नीतिगत निर्णय गरेको थियो भन्ने अहिलेसम्म बाहिर नआए पनि पूर्व प्रधानमन्त्री नेपालले यसअघि पनि प्रचण्ड नेतृत्वको सरकारको निर्णय आफूले कार्यान्वयनमा लगेको बताउँदै आएका छन्। यसैबीच माओवादी संसदीय दलको सोमबारको बैठकले ललिता निवास जग्गा प्रकरणमा दोषी जो भए पनि नछाड्ने निर्णय गरेको प्रमुख सचेतक हितराज पाण्डेले बताएका छन्। दर्शकबिन, यसैबीच यता ज्ञानेन्द्र शाहीले अब डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल पक्राउ पर्ने भए भनेपछि निकै जङ्गिँदै बताएका छन्। दर्शकबिन, उनी खुसी भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा सांसदहरूलाई प्रभावकारी भूमिका निर्वाह गर्न निर्देशन दिएका छन्। सोमबार बिहान सिंहदरबारमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले यस्तो निर्देशन दिएका हुन्। प्रतिनिधि सभामा देखिएको अवरोध हटाउन सभामुखले दलका नेताहरूसँग छलफल गरिरहेकाले निकास निस्किनेमा आफूहरू विश्वस्त रहेको प्रमुख सचेतक हितराज पाण्डेले बताएका छन्। प्रधानमन्त्रीले सङ्घीय संसदमा सदनहरूको सांसदहरूको भूमिका थप प्रभावकारी बनाउन निर्देशन दिनुभयो। उनले भने साथै संसदीय समितिका सभापति चयनका बारेमा समेत ब्रिफिङ गर्नुभयो। सांसद खुलाउन प्रमुख प्रतिपक्षी दलका नेताहरूसहित अन्य दलका नेताहरूसँग छलफल गरेर ठोस निष्कर्ष निकालिन्छ र सांसद अवरोध हट्छ भन्ने हामीलाई विश्वास छ, उनले बताएका हुन्। सरकारले देशभर सरकारी जग्गा व्यक्तिका नाममा ल्याउने समस्या रहेकाले आवश्यक अनुसन्धान गर्ने भएको छ। ललित निवास जग्गा प्रकरणमा उपत्यकाको विषय भए पनि देशभर सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने समस्या रहेकाले अनुसन्धान अगाडि बढाइने प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा अझ ललित निवास प्रकरणको विषय उपत्यकाको विषय भयो, देशभरि सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने थुप्रै समस्याहरू छन्। यी सबैलाई हामी सुशासनको अभियानसँग जोड्दैछौँ भन्नुभएको छ। प्रचण्डको भनाइ उद्धृत गर्दै प्रमुख सचेतक पाण्डेले बताएका हुन्। त्यसो भए पूर्व उपप्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई कारवाही हुन्छ भन्ने प्रश्नमा उनले भने कोही पनि दोषी छोडिँदैनन्, निर्दोषलाई कारवाही गरिँदैन। उनले भने दलको बैठकमा संसदीय समितिको सभापति चयनका लागि सत्ता र प्रतिपक्षका शीर्ष नेताहरूसँग छलफल गरेर ठोस निचोड निकाल्ने विषयमा समेत छलफल भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सङ्घीय सांसदका संयुक्त र विषयगत समितिको भागबण्डा मिलेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी पार्टी र जनमतले समितिको सभापति पाउने गरी भागबण्डा मिलेको हो। केन्द्रीय संसदीय दलका प्रमुख सचेतक रमेश लेखकका काङ्ग्रेसलाई 4, नेकपा एमालेलाई 3, माओवादी केन्द्रलाई 2, जसपा, एकीकृत समाजवादी पार्टी र जनमत 1-1 समितिको सभापतिमा भाग परेको छ। यसैबीच उनले भने समितिमा दलहरू बीच पावर सेयरिङ मिलिसकेको छ। आज हाउस बस्यो भने समितिको सभापतिको विषय टुङ्गिन्छ। केही दिनमै सबै समितिले नेतृत्व पाउने उनको भनाइरहेको छ। सभापति दिने दलहरूको आन्तरिक विषय हो, अब केही दिनमै सबै समितिले नेतृत्व पाउँछ। उनले भने प्रतिनिधि सभातर्फ 10वटा, राष्ट्रिय सभातर्फ 4, संयुक्त 2वटा संसदीय समितिहरू रहेका छन्। नेकपा एमालेलाई राज्यका निर्देशक, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति, संयुक्त सार्वजनिक लेखा समितिको नेतृत्व पक्का रहेको छ। यस्तै महिला तथा सामाजिक मामिला समितिको नेतृत्व पनि नेकपा एमाले पाउने बताइएको छ। तर दर्शक महानुभावहरू, यता संसदीय समितिको नेतृत्वमा भागबण्डा मिल्दा रासपा र राप्रपालाई भने बाइपास गरिएको छ। यी दुई नयाँ दलहरूलाई दर्शक महानुभावहरू यति बेला ठूला दलहरूले अनदेखा समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता संसदको अवरोध नहटेपछि नेकपा माओवादी केन्द्रले एमालेलाई फकाइरहेको छ। 11 साउनदेखि अवरुद्ध हुँदै आएको प्रतिनिधि सभाको बैठकमा आज बस्ने कार्यसूची सङ्घीय संसद सचिवालयले सार्वजनिक गरेको छ। सत्तारूढ दल माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको झगडाले बन्दी बनेको सांसद फुकाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सक्रियता देखाएका छन्। आज बिहान बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा हुँदै आएको अवरोध हटाउन सत्तापक्ष काङ्ग्रेस लगायत र प्रमुख प्रतिपक्षी नेकपा एमाले सहितका दलहरूसँग छलफल गरी निर्णय गरिएको हो। माओवादी केन्द्रीय संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले सदन चलाउन प्रतिपक्षी नेकपा एमालेसँग गम्भीर छलफल गर्ने निर्णय गरेको समेत जानकारी दिएको हुन्। अवैध 1 क्विन्टल सुन तस्करी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदन चल्न दिएको छैन। सदन अवरुद्ध भइसकेको छ, कसरी सुचारू गर्ने भन्ने विषयमा संसदीय दलको बैठकमा छलफल भयो। प्रधानमन्त्री समेत रहेका दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलहरूबीच सहित ठोस छलफल गरेर निचोड निकाल्ने बताएको जानकारी प्राप्त भएको छ। संसदीय दलको बैठकमा सांसदका समिति सभापति चयन गर्ने विषयमा पनि छलफल भएको नेकपा माओवादी केन्द्रले जनाएको छ। सदन अवरोध हटाउन सभामुख देवराज घिमिरेले पनि आजै तीन पार्टीका शीर्ष नेताहरूसम्म समक्ष छलफल गर्ने समेत जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता संसदीय समितिको सभापति सत्तारूढ दल र नेकपा एमालेलाई भागबण्डा मिलेकोमा राप्रपा र राजसपालाई भने भागबण्डा नलगाइएपछि यतिबेला राजसपा र राप्रपा दर्शक महानुभावहरू यतिबेला निकै रुष्ट बनेका छन्। सत्तारूढ दल प्रमुख विपक्षी दलका प्रमुख सचेतकहरूले संसदीय समितिको भागबण्डा टुङ्गो लगाएका हुन्। आजै सोमबार बस्ने शीर्ष नेताहरूले त्यसलाई अन्तिम रूप दिने समेत बताइएको छ। सोमबार बसेको माओवादी संसदीय दलको बैठकमा प्रमुख सचेतक हितराज पाण्डेले सत्तारूढ दल गठबन्धन र प्रमुख प्रतिपक्षी नेकपा एमाले बीच भएको सहमतिबारे जानकारी गराएका हुन्, जसबारे रवि लामिछाने अनभिज्ञ रहेका छन्।